नेपाल औषधि थोक व्यवसायी सङ्घ थोक विक्रेताहरू क्यास गर्न तयार छ, तर रिटेलबाट पनि क्यास आउने वातावरण त उत्पादकका साथीहरू या चाहिँ आयातकर्ता साथीहरूले पनि पहल त गरिदिनु पर्ला नि। तयार छ थोक व्यवसायी सङ्घ चाहिँ तपाईँको चाहिँ क्यासमा गर्न तयार छ। हाम्रा मेम्बरहरूलाई ल यो गरौँ भन्दाखेरि मान्नुहुन्छ, तयार हुनुहुन्छ,
तर उनीहरूले पनि पाउनु पर्यो।
तर पाउन त पऱ्यो नि त।
हो, नभए कहाँबाट पैसा दिने?
यो त एउटा च्यानल हो नि त।
हो,
च्यानल भनेको त तपाईँको जहाँ अड्केपछि त सबै बिग्रिन्छ कि होइन।
बिग्रियो।
तपाईँको सिस्टमले यो त घुमिरहनु पऱ्यो नि त।
हो,
त्यो अवस्था हुनुपर्ने कन्डिसनमा चाहिँ अड्किहाल्छ कि जाम हुन्छ। त्यो जाम भइसकेपछि त खुलाउनु त गाह्रो हुन्छ,
गोजीबाट पैसा हालेर त फेरि साध्य लाग्दैन।
लाग्दैन। हेर्नुहोस् कति हाल्ने, समस्या यसमा यस्तो छ।
जस्तो तपाईँले भन्नुभयो कि रिटेलरले तपाईँहरूलाई क्यासमा पैसा दियो भने तपाईँहरूले पनि आयातकर्ता वा उत्पादकलाई पैसा क्यासमा दिन सक्नुहुन्छ। आज यस्तो औषधि व्यवस्था विभागले वा त्यसले चाहिँ कुनै त्यस्तो खास त्यस्तो नियम त छैन होला बजारको, यति पैसा दिनुपर्छ भन्ने, यति यसरी दिनुपर्छ भन्ने।
छैन।
अनि औषधि आयातकर्ता वा औषधि उत्पादकहरूले चाहिँ आज पनि के समस्या देखाउनुहुन्छ भने हाम्रो समयमा पैसा आउँदैन होइन, 90 डेज 120 डेज होइन, अब अझै लामो समय पनि जान्छ। औषधि उत्पादकहरूलाई असाध्यै धेरै समस्या छ, अब स्टकिस्टहरूलाई वा रिटेलरहरूलाई त के समस्या छ र भन्ने जस्तो कुरा गर्नुहुन्छ क्या उहाँहरूले चाहिँ।
अब यस्तो छ हेर्नु, समस्या सबैको पार्टमा आफ्नो समस्या त स्वाभाविक हो, त्यो हुन्छ पनि। मात्र हामी थोक उत्पादकलाई हामी यति भन्छौँ कि हामीले अस्ति पनि मैले चाहिँ नयाँ कार्य समितिलाई बधाई दिँदै चाहिँ हाम्रा समस्या तपाईँ र हाम्रा बिचमा यो समस्या छन् है भनेर हामीले राखेका थियौँ। राख्दाखेरि उहाँहरू पोजिटिभ हुनुहुन्छ, सल्युसन गर्दै जाने हो भनेर तत्कालै हामी फेरि केही समयभित्र हामी चाहिँ एउटा कमिटी नै बनाएर आयातकर्तासँग नि उत्पादकसँग पनि हामी बसेर चाहिँ एउटा कमिटी नै बनाएर चाहिँ हामी चाहिँ समस्यालाई चाहिँ सोल्युसन गर्दै अगाडि जाने भयो। अब समस्या के छ, हाम्रो रिटेलमा पैसा नअड्कने कन्डिसनमा हामी रेगुलरै भइहाल्छ, नदिउँ भन्ने होइन। र हामीले थोक विक्रेता भने यस्तो संस्था हो कि उत्पादक या आयातकर्तालाई समस्या परेको बेलामा पनि समाधान गरिदिन सक्ने हो। काहीँ पेमेन्ट अड्किया छ भने पनि हामी चाहिँ त्यहाँ सहजीकरण गरिदिएर हामीले चाहिँ पेमेन्ट उठाएरसम्म दिएको रेकर्डहरू हामीसँग धेरै छ।
ए संस्थागत रूपमा पहल
संस्थागत रूपमा हामीले पहल गरिदिएर जस्तै रिटेलकै साथीहरूमा पनि काहीँ समस्या छ, जाने 5जना जाने साथी के हो समस्या, पहिला उसलाई त मौखिक रूपमा भनिन्छ, नमानेको कन्डिसनमा फेरि चाहिँ गइन्छ, गएपछि पैसा त तिर्नु पऱ्यो, पैसा त तिर्नु, किन भन्दा उसको पनि त पैसा हो नि, उसले फोकटमा तपाईँलाई सामान दिनु त नसक्ला होइन भन्ने हिसाबले चाहिँ हामीले सहजीकरण गरिदिएर तपाईँको आजभन्दा लगभग 3 वर्ष अगाडिको कुरो हामीले एलआई फार्मास्युटिकल्सको गण्डकी प्रदेशमा पोखरामा मात्र हामीले एकैपल्ट 55 लाख रुपियाँ एकैपटक हाम्रो संस्था मार्फत सहजीकरण गरिदिएर 45 लाख रुपियाँ अड्किया पैसा चाहिँ उठाएर हामीले चाहिँ उहाँलाई चाहिँ गरेका छौँ।
हो,
हेर्नुहोस् सही भने हामी किन भन्दा उत्पादक सङ्घ आयातकर्ता सङ्घ भनौँ न चाहिँ हाम्रो चाहिँ स्टेक होल्डर पनि हो। हामी तिनवटा भनेको तिनवटाको साथै रिटेल पनि चाहिँ मिलेर हामी अगाडि बढ्ने हो।
बजारको संरचना नै तपाईँहरू 3-4वटा संस्थाको आधारमा भन्ने तपाईँहरूले।
एकदम त्यो हिसाबले चाहिँ हामी चाहिँ एक अर्कामा परेका समस्याहरूलाई पनि सहजीकरण गर्दै अगाडि बढ्ने चाहिँ हाम्रो चाहिँ उद्देश्य छ।
जस्तो तपाईँले चाहिँ भनौँ न अहिले तपाईँ अध्यक्ष भएर आउनुभयो होइन, तपाईँ मलाई लाग्छ तपाईँ दोस्रो अध्यक्ष हो यो संस्थाको होइन।
हजुर।
तपाईँहरूले बिचमा तपाईँ अध्यक्ष भएर आइसकेपछि औषधि व्यवस्था विभागमा पनि तपाईँहरूले पहल कदमीहरू गर्ने, अरू संस्थासँग पनि गर्ने कुराहरू देखिरहेको छ, भिजिबल्ली त्यो भिजिबल छ। औषधि व्यवस्था विभागसँग चाहिँ तपाईँहरूको सरोकार के छ पछिल्लो समय? औषधि व्यवस्था विभागले के गर्नु पर्ने छ, पिडानसँग रिलेटेड कुरा के छ?
अब यस्तो छ, हाम्रो औषधि व्यवस्था भने हाम्रो राज्य निकाय भनेको औषधि व्यवस्था विभाग नै हो। औषधि व्यवस्था विभागमा हाम्रो धेरै काम त हुँदैन हेर्नुहोस्। अल्टिमेटली भनेको हाम्रो फर्म रिन्यू गर्ने एउटा काम हुने हो। अर्को भने विभागले चाहिँ हामीलाई भनौँ न प्रत्येक वर्ष त हामीले चाहिँ रिन्यू बापत त त्यहाँ त तिर्या त हुन्छौँ।
हो।
त्यो बापत चाहिँ थोक विक्रेतालाई के गर्ने त? थोक विक्रेता नि केही चाहिँ बेला बेला चाहिँ तपाईँको चाहिँ ट्रेनिङहरू दिने एकान्त गर्नु पऱ्यो नि नानु सर भनेर हामीले बारम्बार चाहिँ हामीले डिजीलाई भनेर नै हामीले गराएको छौँ। हामीले 2073 सालमा संस्था खोल्ने बित्तिकै तपाईँको चाहिँ 74 सालमा चाहिँ हामीले एउटा यो थोक विक्रेतालाई चाहिँ र चाहिँ ट्रेनिङ दिनु पर्यो, स्टोरेज कसरी गर्ने, सामान एक ठाउँबाट अर्को ठाउँमा पुर्याउँदाखेरि कसरी चाहिँ लाने, यस्ता चिजहरूमा दिनु पर्यो भनेर चाहिँ हामीले भन्दाखेरि उहाँले चाहिँ हुन्छ गरौँ भन्ने कुरो हो। यही केसमा पनि जस्तै अर्को कुनै संस्थाले चाहिँ यस्तो हुन्छ, थोक विक्रेताले कहाँ यस्तो गर्नु पाउँछ यहाँ त्यहाँ भन्ने कुरो बिचमा चाहिँ अवरोध खडा गर्दाखेरि उहाँ अलिकति हच्किँदै पनि हामीले उहाँ विभागबाट चाहिँ लगेर हामीले गण्डकी प्रदेशमा हामीले ट्रेनिङ गराएकै हौँ। उहाँहरूले अहिले बल्ल चाहिँ हामीले त्यतिखेर गराएको चिज विभागले बल्ल अहिले चाहिँ जिएसडिपी भनेर ल्यायो नि, जिपिपी र जिएसडिपी भनेर ल्यायो नि, यो चिज बल्ल ल्यायो कि हामी त्यो बेला हाम्रो सोच त्यहाँ थियो, त्यतिखेर अगाडि थियो कि होइन, उहाँ पर्ने रहेछ नि त त्यो चिज गर्न रहेछ नि त भन्ने कुरो उहाँहरूले पछि महसुस गर्नुभयो कि होइन।
आवश्यक रहेछ
हामी त्यति चाहिँ सोच लिएर थोक विक्रेता भने जस्तै आउनुहुन्छ उहाँहरू अनुगमनमा आउनुहुन्छ कहिलेकाहीँ, खै तपाईँ कहाँ व्यवसाय खै भन्नुहुन्छ। थोक विक्रेता भनेको व्यवसायी फुल्ली रूपमा पसलमा हुँदैन, पेमेन्ट उठाउन जानुपर्ने हुन्छ, तपाईँ गएर चाहिँ सामान डेलिभरी गर्न जानुपर्ने हुन्छ, तपाईँ चाहिँ थोक चाहिँ व्यवसाय रहन्छ तब तेरो पसल बन्द गरिदिन्छ भनेर प्रायः धम्काउन नि खोज्नुहुन्छ।
ए अँ ए अँ अँ
थोक विक्रेता हामी भनेको हजुरले जे अर्डर गर्नुभयो नि टिप्छौँ नि, त्यो बमोजिम हामीले चाहिँ हजुरलाई बिल बनाएर पठाउने हो। हाम्रो काम हाम्रो डाइरेक्ट पेसेन्टलाई बेच्ने त होइन
होइन होइन
होइन। त्यो हिसाबले हामी कहाँ एनी टाइम चाहिँ व्यवसाय अनिवार्य हुनुपर्छ भन्ने त भएन नि।
भएन भएन।
बिचमा उहाँहरूले एक दुईवटा पसल बन्द पनि गराउनु भयो।
ए अँ के तर्क चाहिँ के उहाँहरूको?
उहाँहरूको भनेको व्यावसायिक पसलमा जति टाइम खुल्छ पसल, फुल टाइम चाहिँ व्यवसायिक पसलमै हुनुपर्छ भन्ने
अँ
त्यो सम्भव छ र थोक विक्रेतामा सम्भव छैन होला नि।
अँ
रिटेलमा त हजुरको चाहिँ खाना खान जानु पर्ला, बैङ्कमा डिपोजिट गर्न जानु पर्ला, समस्या त छ नि त।
हो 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 हजुर।
हाम्रै थोक व्यवसायमा बैङ्कमा डिपोजिट गर्न मान्छेलाई व्यवसायिक बेगर किन पसल खोले भनेर बन्द गरेको रेकर्डहरू नि थियो।
अँ
र हामीले यसलाई चाहिँ विभागसँग बसेर सर यस्तो यस्तो हो नि त, थोक विक्रेता भनेर दियो त भन्दा केही हदसम्म हामीले चाहिँ कन्भिन्सहरू गराएको छ।
ए हजुर।
हामी भने युजरलाई बेच्ने होइन, हामी नै खुद्रा विक्रेतालाई बेच्ने हो।
होइन।
त्यस कारणले गर्दा हामी कहाँ व्यवसाय हुन्छ, सिस्टममा जहाँ छ, सिस्टमभन्दा बाहिर छ भने भन्नुहोस्, किन टाइममा रिन्यु गरेको छ, टाइममा गरेको छ, इलिगल चिजहरू हामी बेच्दैनौँ। र औषधि व्यवस्था विभागमा दर्ता भएका मात्र बेच्ने हो। ठिक छ, जसले चाहिँ दर्ता नभएको बेच्छ त्यस्तो त गरोस् कारबाही, हामी हाम्रै मेम्बर भए पनि हामी ढाकछोप गर्दैनौँ।
तर अहिले त फेरि छ नि त्यस्तो बिक्री वितरण छैन। यो चाहिँ तपाईँको खाद्यपूरकहरू त तपाईँहरूले पनि होलसेल गर्नुहुन्छ नि, तपाईँहरूलाई खाद्यपूरकको होलसेल गर्ने सुविधा छ?
अब यस्तो छ हेर्नुहोस्, खाद्यपूरक विभागको दर्तामा चाहिँ खाद्यपूरक नबेच्ने भन्छ उसले, हेर्नुहोस् होइन, त्यसको लागि अलग्गै फर्म खोलेर, फर्मै अलग खोल्नु पऱ्यो कि तपाईँको चाहिँ नामै अर्को खोलेर अर्को ठाउँमा बेच्नलाई त्यो त पाइएन।
पाइयो भनेको अर्को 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 संस्थाबाट स्वीकृति,
अर्को संस्थाबाट चाहिँ स्वीकृति लिएर
खाद्य प्रविधि तथा गुण नियन्त्रण
नियन्त्रकबाट भन्दा पनि हामीले चाहिँ त्यसबाट लिने र वाणिज्यबाट अलग्गै फर्म खोलेर अलग्गै ठाउँमा राखेर बेच्न त त्यसमा त औषधि व्यवस्था विभागले रोक पनि लगाएको छैन। एकै ठाउँमा राखेर चाहिँ जुन डिडीमा दर्ता भएको छ यसबाट चाहिँ नबेच भनेर उहाँहरूले भन्नुहुन्छ। त्यसमा लगभग लगभग हामीहरू थोक व्यवसायहरू सबै यसमा कन्सियसै हुनुहुन्छ। लगभग लगभग त्यस्तै बेच्नु पनि भएको छैन, अलग्गै फर्म खोलेर बेच्नु भएको छ होइन। उहाँले अब त्यसमा चाहिँ उहाँले सिधै उठाउने हो, विभागले आइसकेपछि सिधै त्यसलाई चाहिँ उठाएर लिएरै जानुहुन्छ, त्यसलाई चाहिँ डिस्पोजै गर्नुहुन्छ उहाँ। हेर्नुहोस्, अब त्यो थोक व्यवसाय समस्यामा पर्छ उसको सामान गइसकेपछि त्यसमा चाहिँ केही हदसम्म कम्पनीहरूले चाहिँ एडजस्ट अथवा कसरी मिलाउनुहुन्छ त्यसलाई मिलाउनु चाहिँ मिलाइरहनु भएको छ।
यो चाहिँ के रहेछ तपाईँले औषधिमा लामो अघि तपाईँले अलिकति कुरा उठाउनु भएको थियो कि त्यो भनेको के हो भने अहिलेको औषधि बजार र पहिलेको औषधि बजार, पहिलेको औषधि बजारको एउटा चाहिँ अनुशासन, एउटा विधि एउटा थियो होइन, आज छैन भन्ने जस्तो भावको कुरा गर्नुभयो। पहिला के थियो ठिक कुरा, आज के कुरा बिग्रिएको छ बजारमा?
अब यस्तो छ हेर्नुहोस्, पहिला तपाईँको म यो फिल्डमा लगभग लगभग 55 सालमा म इन्ट्री हुँदै गर्दा अनुशासित बहुत थियो। औषधि भनेपछि सब सतर्क एउटा।